अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। नमस्कार, नेपाली पात्रोमा यहाँहरूलाई हार्दिक स्वागत छ। ज्योतिर्वाणी अन्तर्गत फागुन महिनाको राशिफल लिएर उपस्थित भएको छु। मेष राशिलाई स्वास्थ्यमा केही समस्या देखिए पनि फागुन महिना निकै लाभदायक रहनेछ। चिताएका काम बन्नुका साथै आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। नोकरी तथा राजनीतिमा विशेष अवसर प्राप्त हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। मान सम्मानका साथ आम्दानी बढ्नेछ। अध्ययन अनुसन्धानमा प्रगति हुनेछ। धनमाल हराउने र चोटपटक लाग्ने योग समेत रहेकाले यात्रा आदिमा सजग रहनु पर्ला। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। कृषि पशुधनबाट पनि यथेष्ट फाइदा हुनेछ। घर गृहस्थीमा मन रमाउनेछ। परिवारजनमा आत्मीय भाव र विलासिता बढ्नेछ। सबै महत्वाकांक्षा पूरा नभए पनि दिगो फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बृष राशिलाई कीर्तिमानी काम सम्पादन गर्दै दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। मेहनत गर्दा महत्वाकांक्षी काम बन्न सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुने समय छ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। कृषिकर्म एवं पशुधनबाट पनि फाइदै हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। मित्रताको बन्धन कसिलो हुनेछ। प्रेममा भने खटपटी आउन सक्छ। घरका लागि समय दिन नसक्दा परिवारमा आलोचित भइएला। चोटपटकको योग देखिएकाले सवारी साधन उपयोग गर्दा सावधानी अपनाउनुहोला। मिथुन राशिलाई केही खर्च गर्नु परे पनि अनुभव, चुनौती र आवश्यकता नै कर्मयोगका प्रेरक बन्नेछन्। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। अरूका काममा समय खर्चनु परे पनि कालान्तरमा आफैलाई फाइदा हुनेछ। बन्धुबान्धव तथा गुरुजनसँग आत्मीयता बढ्नेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। पहिले टाढिएका आफन्तहरू नजिकिनेछन्। समाजमा गुमेको स्थान पुनः प्राप्त हुनेछ भने आफ्नो वर्चस्व बढ्नेछ। अचल सम्पत्तिले उब्जाएको वादविवाद सम्झौतामा टुङ्गिनेछ। अर्थ अभावले सताए पनि गृहस्थी सुखद रहनेछ। कर्कट राशिलाई महिनाभरि कष्टभावमा रहने सूर्यको प्रभावले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। व्यवसाय र नियमित काममा पनि बाधा पुग्न सक्छ। चिताएको लाभांश नउठ्नाले अर्थ अभाव देखा पर्न सक्छ। दुर्भावना राख्नेहरूले दुःख दिनेछन्। लामो सक्रियता स्वास्थ्यका लागि बाधक बन्न सक्छ। कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउने समय छ। चोटपटकको योग देखिएकाले सवारी एवं हात हतियारको सदुपयोग सावधानी साथ गर्नुहोला। आँटिए काममा वैधानिक हस्तक्षेप हुने समय रहेकाले सजग रहनुपर्नेछ। नयाँ काममा हात हाल्न केही समय प्रतीक्षा गर्नुहोला। शुभचिन्तकहरूको सहयोगले मात्र अप्ठ्यारो स्थिति पार लगाउन सफल भइनेछ। सिंह राशिलाई पति पत्नीमा मतभेद देखिनाले घर गृहस्थी सामान्य रहनेछ। तापनि समग्रमा यो महिना शुभ फलदायी रहनेछ। व्यापारमा मनज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। आस मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ। विभिन्न अवसर प्राप्त हुनाले जोस जाँगर बढ्नेछ र प्रयत्न गर्दा टाढाको यात्रा गर्ने साइत जुर्न सक्छ। सुखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन, सवारी आदि जोड्ने समय छ। लगानी बढाउनु परे पनि व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। मित्रताको बन्धन प्रगाढ रहनेछ र प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्ने समय छ। तर अरूका विषयमा चासो राख्ने बानीले आत्मसम्मानमा चोट पुर्याउन सक्छ। सजग रहनुहोला। कन्या राशिलाई महिना विशेष फलदायी रहनेछ। अर्थ उपार्जनका विभिन्न स्रोत प्राप्त हुनेछन्। पहिलेका प्रतिस्पर्धीहरू नै सहयोगीका रूपमा देखा पर्नेछन्। विभिन्न अवसर प्राप्त हुनेछन्। वर्गीय हकहितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। पुरुषार्थी कामले उत्साह जगाउनेछ। नयाँ उद्योग वा व्यवसाय सुरु हुनेछ। आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ र आँटले काम लिँदा मनज्ञ फाइदा हुनेछ। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। साझेदारी तथा सगोलको सम्पत्तिमा केही विवाद आउन सक्छ। आफन्तसँग असमझदारी बढ्ने हुँदा व्यवहारमा अलि सजग रहनुपर्नेछ। तुला राशिलाई अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। स्वास्थ्यमा मौसमी समस्या देखा पर्नाले आँटिएका काममा केही विलम्ब हुनेछ। तापनि शुभचिन्तकहरूको साथ जुट्नाले फाइदा उठाउन सकिनेछ। सन्तानका माध्यमबाट पनि लाभ मिल्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला प्राप्त हुनेछ।
परिस्थितिले साथ दिनेछ भने मनको डर उत्साहमा रूपान्तरित हुनेछ। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुने सम्भावना छ। अड्किएका काम पुनः प्रारम्भ हुनेछन् र क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। बृश्चिक राशिलाई उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम लिन नसकिएला। घर जग्गा वा स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। आमाको स्वास्थ्य बिग्रनाले त्यसप्रति चिन्ता बढ्ने सम्भावना छ र अरूको भर पर्दा चिताएको काम रोकिन सक्छ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण विवाद हुन सक्छ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। मिहिनेत गर्दा व्यवसायमा फाइदै हुनेछ। कृषि र भूमिबाट प्रशस्त लाभ लिने समय छ। लगनशीलताले अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछन्। तत्काल धेरै फाइदा नभए पनि पछिका लागि विशेष कामको थालनी हुन सक्छ। धनु राशिलाई महिनाभर विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनाले यो महिना निकै लाभदायक रहनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष फाइदा हुनेछ। पद प्रतिष्ठा प्राप्त हुने ग्रह योग छ। उद्योग धन्दामा पनि सफलता पाइनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्तिको विषयमा केही वादविवाद निस्कन सक्छ। दाजुभाइबीच सगलको सम्पत्तिमा भागभन्डा लाग्ने सम्भावना छ। तापनि प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ। सानो प्रयत्नले जीवनशैलीमा सुधार ल्याउन सकिनेछ। मकर राशिलाई अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। लगनशीलताले मात्र काम बन्न सक्छ। तापनि पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारै काम पनि सम्पादन हुनेछ। प्रतिद्वन्द्वीलाई पछि पार्न सफल भइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसाय र उद्योगधन्दामा राम्रो फाइदा मिल्नेछ। बहुमूल्य धातु सङ्ग्रह गर्न सकिनेछ र सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ। विलासी वस्तुका लागि धन खर्च हुन सक्छ। शिर वा आँखाको समस्याले सताउने सम्भावना छ। केही धनमाल हराउने वा ठगीमा परिने योग रहेकाले सजग रहनुपर्नेछ। नाम चलेका व्यक्तिले धोका दिन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई विशेष ध्यान दिनुहोला। कुम्भ राशिलाई भोग विलासमा मन रमाउनेछ, तर समयमा काम गर्न नसक्दा हातबाट अवसर फुत्कन सक्छ। उच्च रक्तचाप, टाउको दुखाइ वा आँखाको समस्याले पनि सताउन सक्छ र आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्ने देखिन्छ। फाइदा उठाउन परिस्थितिसँग सङ्घर्ष गर्नुपर्ला। आफन्तसँग असमझदारी बढे पनि समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। वस्त्र, भोजन वा सामान्य उपहार हात लागि हुने समय छ। कृषि तथा अनुसन्धानबाट र पशुपालनबाट फाइदा पुग्नेछ। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर जुट्न सक्छ, तर आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा अर्थ अभावले सताउने देखिन्छ। मीन राशिलाई यस महिनामा केही व्यावहारिक उतार चढाव आउन सक्छन्। खर्च बढ्नुका साथै अर्थ अभावले पनि सताउन सक्छ। अप्ठ्यारो समयमा आशा देखाउनेहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। सरकारी निकायबाट हुने कडी कडाउको शिकार भइनेछ। आम्दानीको तुलनामा बढी खर्च हुनाले आर्थिक समस्या देखा पर्न सक्छ। दौडधुप र लगनशीलताले मात्र काम सम्पादन हुनेछ। शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनाले आँटेको काम प्रारम्भ हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ र प्रयत्न गर्दा विदेश जाने अवसर समेत जुट्न सक्छ। आफन्तजन बिना कारण टाढिने सम्भावना रहेकाले संयमतापूर्वक व्यवहार गर्नुहोला। हजुर, फागुन महिनाको राशिफल मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ र अबलाई हाम्रो भेट चैत महिनाको राशिफलका लागि हुनेछ। यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नुपर्दा अथवा हामीसँग जोडिनु पर्दा www.nepalipatro.com.np लगन गर्न सक्नुहुनेछ। साथै नेपाली पात्रो एप्लिकेसनले पनि यहाँहरूलाई हामी समक्ष जोडिन मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा महत्त्वपूर्ण दिवसहरूको जानकारी एवं नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको राशिफल थाहा पाउन यहाँहरूले आफ्नो स्मार्टफोनमा नेपाली पात्रो डाउनलोड गर्नुहोला।